ल तपाईँहरूलाई आज म एउटा नयाँ आइडिया दिन्छु। तपाईँहरू लिस्बनभन्दा बाहिरबाट आउनुभयो र तपाईँहरूको लिस्बनमा या कतै जाँदै हुनुहुन्छ, लिस्बनमा कोही छैन भने तपाईँहरूलाई झोला इमर्जेन्सी राख्नु पऱ्यो भने तपाईँ रोसिया एरिया हुनुहुन्छ भने है, यो रेस्टुरादोर्सको यो ट्रेन स्टेसन माथि जुन टिकट काट्ने काउन्टर लाइन छ त्यो काउन्टर लाइनमा आएर तपाईँले झोला राख्न सक्नुहुन्छ। एक घन्टाको 1 रुपियाँ 50 सेन्ट है, साइज अनुसार डिपेन्ड छ, त्यो तपाईँले देखाइदिन्छु कति कति पर्छ। यो ठाउँ चाहिँ तपाईँको यो पुलिसहरूले सेकुरेन्सा दिएको, सेकुरेन्सा भने सुरक्षाको लागि सबै यहाँ छ ब्याग राख्ने ठाउँ चाहिँ है। यहाँ पैसा तिरेपछि तपाईँले राख्न सक्नुहुन्छ। आसुवा माला इन सेकुरेन्सा, यो चाहिँ तपाईँको झोलाको सुरक्षाको लागि भनेर देखिएको छ। पोर्चुगल लगेज है, इजी स्टोर, तपाईँलाई कति पर्छ पैसा म त्यो देखाइदिन्छु है त। झोला राख्नेहरू बक्सहरू थुप्रै छ हेर्नुहोस् है, यता छ, यता छ, यता छ। पैसा तिर्ने तपाईँले यहाँ है, डिपोजिट गर्ने पैसा यहाँ तपाईँको सहयोगको लागि सहयोग पनि माग्न सक्नुहुन्छ। यो इङ्ग्लिसमा गरे पोर्चुगिजमा गरे पनि तपाईँ दुईवटाबाट भयो। यहाँ नत्र पुलिसहरू बसेको हुन्छ, तपाईँले कार्डबाट यहाँबाट पे गर्न सक्नुहुन्छ। पुलिसहरू तपाईँको सुरक्षाको लागि बसेको हुन्छ। पैसा कति कति पर्छ म तपाईँलाई देखाइदिन्छु हेर्नुहोस् है। अब साइज अनुसार डिपेन्ड पर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आते उ आ एच लेखेको छ। तपाईँको एक घन्टाको स्मल ब्याग पिकेनो छ भने 1 रुपियाँ 50 सेन्ट, मिडियम छ भने 2 रुपियाँ, ल लार्ज साइज छ भने 3 रुपियाँ। लार्ज साइज भनेको ठुलै हाम्रो 20-30 केजी अट्ने है। 2 घन्टादेखि 3 घन्टाको लागि 2 रुपियाँ स्मलको लागि, मिडियमको लागि 2 रुपियाँ 50, ल लार्जको लागि 3 रुपियाँ। अब 7 घन्टाको लागि या 24 घन्टाको लागि 7 रुपियाँ स्मलको लागि, मिडियमको लागि 8 रुपियाँ, ल लार्जको लागि तपाईँको 10 रुपियाँ। तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ है त। यो तरिकाले तपाईँको आफन्त कोही पनि छैन भने यहाँ रेस्टुरेन्ट दोर्समा आएर चाहिँ यहाँ झोला राख्न सक्नुहुन्छ। यो सबै रेस्टुरेन्ट दोर्समा चाहिँ पुलिसहरूले सेक्युरिटी सुरक्षा सक्नुहुन्छ। यो सेक्युरिटीको लागि पुलिसहरू पनि हिँडिरहेको छ, यिनीहरूलाई सोधपुछ गर्न सक्नुहुन्छ, सबै भनिदिन्छ तपाईँहरूलाई। टिकट काउन्टर यहाँ छ, यहाँबाट सिन्त्राहरू जाने ट्रेनहरू लाग्छ है, कोरेन्त जाने सबै। यो चाहिँ ट्रेन स्टेसन हो रेस्टुरेन्ट दोर्स। ट्रेनहरू छुट्छ। तपाईँहरूलाई गाह्रो साह्रो पऱ्यो भने सोधपुछ गर्नुको लागि यिनीहरूबाट सोध्न सक्नुहुन्छ। टिकट यहाँ काट्न सक्नुहुन्छ, काउन्टर यहाँ पनि छ, नत्र आउट काउन्टर पनि छ, बाहिर पनि छ। अथवा यहाँ सुरक्षाको लागि बसिरहेको हुन्छ। ल म चाहिँ यही ट्रेनमा भिजिट गर्छु, यही ट्रेनमा जान्छु। म परसम्म जाने काम छ। यो ट्रेन चाहिँ तपाईँको सिन्त्रा जान्छ है। सिन्त्राबाट कुन कुन बाटो पर्छ तपाईँ त्यही ट्रेनमा चढेर जाने। खाली छ यो चाहिँ 11 बजेर 41 मिनटमा हिँड्छ सिन्त्राको लागि। यहाँ सरसफाहरू पनि गर्दैछु। म चाहिँ अलिक अगाडि नै बस्छु, अगाडि गयो भने मलाई जुन ठाउँ निस्किनु पर्ने त्यो ठाउँको लागि इजी हुन्छ। ल है, पोर्चुगलको जानकारी बुझ्नको लागि, युरोपको जानकारी बुझ्नको लागि तपाईँले मलाई फलो गर्नुहोस्, माया गर्नुहोस् है। कति लामो रहेछ ट्रेन यो, तपाईँलाई पल्लो स्टेसन हिँड्दै जान्छ है त। कति मिनट भइसक्यो त्यो तपाईँले सबै देख्नुहुनेछ। अगाडिपट्टि पनि छ। यो ट्रेनमा हिँड्नुको लागि साह्रै गजब हुन्छ है, आनन्द आफ्नो ठाउँमा ठ्याक्क। तपाईँको गाडीमा हिँड्दाखेरि या केही अरू साधनतिर हिँड्नुभयो या बोलतिर हिँड्नुभयो भने जाम हुन्छ। यो चाहिँ तपाईँको गाडीमा 1 घन्टामा लाग्ने ठाउँमा यसले चाहिँ लगभग तपाईँको 10 मिनटमा पार गरिदिन्छ, किनकि यसको जाम, ट्राफिक जाम पनि हुन्न, सर्टकट आफ्नो बाटो छ, अन्डरग्राउन्ड या माथि दुईपट्टि मिलेर हिँड्छ, इजी छ कि यो चाहिँ। त्यही भएर सकेसम्म भिजिट गर्दाखेरि ट्रेनमा गर्नुहोला। तपाईँको यो जुन 30 रुपियाँ पास हाल्नुहुन्छ महिनाको, त्यो 30 रुपियाँ पासले चाहिँ लिस्बन डिस्ट्रिक्टभरि चल्छ। तपाईँ आमादोरा डिस्ट्रिक्ट या सिन्त्रा, तपाईँको आल्मादा, लिस्बनदेखि पारिपट्टि भन्छ आल्मादातिर जानुभयो भने, सेतुबालतिर जानुभयो भने 40को पासले चल्छ। तर 40को पासमा तपाईँले वर्षमा कति ट्याक्स तिर्नु भएको छ, ट्याक्स तिरेपछि हामीले आइआरएस भरिन्छ। आइआरएसमा तपाईँको 00 आयो भने तपाईँको 40 रुपियाँ हाल्ने ठाउँमा तपाईँले 30 रुपियाँ हाल्नुभयो भने इनफ हुन्छ है त। म त हिँड्दा हिँड्दा यत्रो लामो ट्रेन छ, अझै उता छ, उता पनि छ ट्रेन, म गइनँ, म यहीँ छिरेँ ल। अब ठ्याक्क क्लिक गरेर ए कोही छैन, सिङ्गल म आफै हिरो आफै गुन्डा सबै म आफै भएँ। म चाहिँ यहीँ बस्दिन्छु है। ल म्याप चाहिँ यसरी राख्दैछु। जुन अहिले म चढेको ट्रेन चाहिँ म कहाँ चढेँ भने तपाईँको यहाँ रोसियामा चढेँ, सिन्त्रा जाने। हेर्नुहोस् इन्डिङ यसरी हेर्नुपर्छ।
तपाईँहरू ट्रेनमा हिँड्दाखेरि, मेट्रोमा हिँड्दाखेरि या गाडीमा हिँड्नुहोस्, जेमा हिँडे पनि पैसा चाहिँ हाल्नुहोस्, चेक गर्छ है। अहिले भर्खर मेरो चेक गरेको मेरो बिचरा पछाडि तपाईँले चेक गरेर देख्दै हुनुहुन्छ। फाइन पर्न होला, नमिठो गरी 1 रुपियाँ 2 रुपियाँको जोसमा हजारौँ फाइन पर्न सक्छ, जोगिनुहोस्। तपाईँको श्रीमान या श्रीमती पोर्चुगलमा छ र तपाईँको श्रीमान र श्रीमतीले यहाँ टिआरसी पायो र तपाईँलाई पोर्चुगल ल्याउनुको लागि यहाँ कागजी प्रक्रिया सुरु गरेको छ है, अपोइन्टमेन्ट झिक्न सुरु गरेको छ भने तपाईँ नअत्ताली बस्नुहोस्। यहाँ एकदमै ढिलाइ हुन्छ कागजी प्रक्रिया। यति बेला त फ्यामिली झिकाउनुको लागि धेरै नै टाइटमाथि टाइट गरिदिएको छ यहाँको गभर्मेन्टले। कसैको अपोइन्टमेन्ट झिक्नुको लागि, फ्यामिली अपोइन्टमेन्ट एप्लाई गर्नुको लागि कसैको चाँडो आउँछ, कसैको ढिलो आउँछ। साथीको आयो, मेरो तेरो साथीको आयो, मेरो किन आएन भनेर न्यु नखोज्नुहोस् है। यो डिपेन्ड पर्छ कहिलेकाहीँ काममा पनि, कहिलेकाहीँ कुनै लोयरले काम गरिदिन्छ, कहिले गर्दैन, कहिलेकाहीँ सँगै डकुमेन्ट दिएको या सँगै यहाँ फिङ्गर गर्दाखेरि त बुढा र बुढीको फिङ्गर गर्दा त बुढाको आइदिन्छ, बुढीको विभिन्न डकुमेन्टहरू मागिदिन्छ। यस्तो केसहरू छ, तपाईँहरू बुझिदिनुहोस् है। या तपाईँको श्रीमान र श्रीमती नेपालमा हुनुहुन्छ भने यस्तो कुराहरूलाई ख्याल गर्नुहोस्, बुझिदिनुपर्छ। त्यही न्युमा डिस्कसन नगर्नुहोस्, तेरो साथीको आयो मलाई त तैँले लानु खोजेकै होइन भनेर पछि न्यु खोज्नेहरू हुन्छ। यस्तो केसबाट चाहिँ बच्नुहोस् है। तपाईँले बुझिदिनुहोस्, अन्डरस्ट्यान्डिङ बुढा र बुढीमा, यताबाट बुढाले एप्लाई गर्दै हुनुहुन्छ भने राम्रोसँग बताउनुहोस् र उताबाट बुढीले पनि बुझिदिनुहोस्। तपाईँ ढिलो चाँडो जसरी पनि पोर्चुगल आइपुग्नुहुन्छ है, हतार नगर्नुहोस्। यही न्युमा डिस्कस गर्ने अनि अर्को केटासँग गफ गर्न सुरु गर्ने, अर्को केटीसँग गफ गर्न सुरु गर्ने, अनि तपाईँहरूको त्यति राम्रो सम्बन्ध लभ परेर सम्बन्ध जोड्नु भएको छ या मागी विवाह गर्नु भएको छ, बालबच्चा छ, यही न्युमा तपाईँहरूको भविष्य नबिगार्नुहोस्। एकचोटि पहिलो जाने बानी परिसकेपछि, अर्को बिहा गर्ने बानी परिसकेपछि त्यो मान्छेको लत बसिरहन्छ, त्यो चिजलाई नर्मल सोच्छ। त्यही भएर जे छ पहिला त्यसलाई अँगाल्नुहोस्। हुँदै भएन, पोसिबलै भएन, जिन्दगीमा म बस्नु सक्दिनँ र तँलाई राख्न सक्दिनँ या तिमीलाई राख्न सक्दिनँ भन्ने खालको डिसिजन आयो भने डिभोर्सतिर जानु होला। नेपालमा अहिले सधैँको तुलनामा डिभोर्स केस धेरै नै बढेको छ। यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि अनि यो देखावटी र अरूले भनेको कुराहरू सुनिदिने है, आफ्नो फ्यामिलीको कुरा नसुन्ने, पहिला अरूले भनेको कुरा सुनिदिने कारणले गर्दा पनि यस्तो डिभोर्स केसहरू भएको छ। र पोर्चुगलमा तपाईँ जसरी पनि ढिलो चाँडो होस् तपाईँको पाला आउँछ, हतार नगर्नुहोस्, धैर्य गर्न सिक्नुहोस्, लगनशील बन्नुहोस्, काम गर्नुहोस्। यति भन्दै छुटेँ। जय पोर्चुगल।